नमस्कार, एनटिभी प्लसको पर्दामा शुभ बिहानीको टी टाइमको प्रतीक्षामा हुनुहुन्छ। दैनिक रूपमा हामी आउने गर्दछौँ एक एकजना अतिथि लिएर। गीत सङ्गीतकै क्षेत्रमा हुनुहुन्छ, साहित्यिक क्षेत्रमा हुनुहुन्छ, चलचित्र फिल्डमा हुनुहुन्छ, सम्पूर्ण सङ्गीत प्रेमीहरूलाई हामीले यस टी टाइममा निम्ताएका हुन्छौँ, भलाकुसारी गरिरहेका हुन्छौँ। नव गायक गायिका, नव कलाकारदेखि लिएर हामीले स्रष्टा सर्जक सबैजनालाई निम्तो दिइरहेका हुन्छौँ यो बिहानीको समयमा। आजको बसाइमा भने हामीसँग उहाँ नयाँ त हामी भन्दैनौँ, नव भन्दैनौँ, किनकि धेरै म्युजिक भिडियोहरूमा उहाँले अभिनय गरिसक्नु भएको छ। लोक तथा दोहोरी गीतमा भने पछिल्लो समयमा उहाँले गीत सृजना पनि गर्नुभएको छ, लय पनि बनाउनु भएको छ। हामी माझ हुनुहुन्छ आजको बसाइमा उनै कलाकार हुनुहुन्छ, दिलीप रेग्मी हुनुहुन्छ। स्वागत गर्न चाहन्छु टी टाइममा उहाँलाई। दिलीपजी, स्वागत छ टी टाइममा।
धन्यवाद बाबुजी।
के छ त नि हालखबर?
एकदम ठिकै छ।
ठिकै छ। तपाईँ त हिजो अस्ति विदेश जाने सोचमा पो हुनुहुन्थ्यो जस्तो लागिरहेको थियो त।
विदेश जाने कुरा चाहिँ हो प्रोग्रामको लागि नै, तर कुनै डकुमेन्ट मिस्टेक भएको कारणले रोकिएको अवस्था हो।
किन, कुन कन्ट्री जाँदै हुनुहुन्थ्यो र?
जान त म गल्फ कन्ट्रीमै हो।
तपाईँसँग मैले पनि अभिनय गर्ने मौका पाएकी छु केही वर्ष अगाडि है।
हजुर हजुर, धेरै हो, अझै पनि गर्ने रहर छ तपाईँसँग।
गीत त धेरै भयो है अभिनय गर्नुभएको हो। अहिले हालसालै पनि तपाईँको नयाँ गीत आइरहेछ।
हजुर, नयाँ गीत एउटा एमजीले गाउनुभएको नयाँ गीत।
एमजीसँग धेरै नै तपाईँको मित्रता मिल्छ जस्तो लाग्यो है।
एकदम
धेरै गीतहरू उहाँकै छन् यहाँले अभिनय गर्नुभएको।
एक किसिमले उहाँ पनि पर्वतको हुनुहुन्छ, म पनि पर्वतको। उहाँकै माध्यमबाट एमजी, प्रहलाद सुवेदी, बसन्त थापा, उहाँकै सर्कलबाट म यो ठाउँमा एउटा भित्रिने मौका पाएको हो। त्यस कारणले म धेरै जसो गीतमा एमजीकै गीतमा अभिनय गरिरहेको छु।
झट्ट तपाईँलाई हेर्दाखेरि भन्दा पनि म्युजिक भिडियोमा तपाईँलाई अर्कै देखिन्छ, राम्रो देखिन्छ भन्न खोजेँ कि मैले है।
हजुर हजुर
गेटअपदेखि लिएर तपाईँको चाहिँ एक्सप्रेसनहरू, जुन एक्टिङ गर्ने शैली छ नि तपाईँको, साह्रै राम्रो देखिन्छ।
हजुर
त्यसैले दिलीपजीलाई अगाडि भेट्दाखेरि उहाँले अभिनय गर्नुभएको हो कि होइन भनेर कहिलेकाहीँ कन्फ्युज पनि भइन्छ है।
हजुर हजुर, भइन्छ अवश्य। त्यो एउटा भिडियोमा अब एडिटिङको उयोहरू कमाल पनि हुन्छ, त्यस कारणले पनि
त्यो मात्रै होइन नि, तपाईँको एक्टिङ पनि त पोख्त हुनु पर्यो नि, माझिएको हुनु पर्यो नि, अनि पो राम्रो देखिन्छ त, होइन र?
हो हो। हजुर,
कतै सिक्नु भएको थियो कि यतिकै लहडै लहडमा लागियो?
नै मैले अभिनय त कतै सिकेन। एक किसिमले जो सानै छँदाखेरि जस्तै अरूहरूले भिडियो गरेको देख्दाखेरि म कहिले यो फिल्ममा यसरी अभिनय गर्न सकौँला भन्ने, जस घरमा छँदाखेरि गाउँघरमा त्यस्तो एक्टिङहरूको महसुस, एक्टिङहरू गर्न गरिरहन्थेँ।
कसको गर्नुहुन्थ्यो?
त्यो फिल्मको अब राजेश हमालजी, अब धेरै हिरोहरू, अब दिलीप रायमाझीको म फ्यानै हो है। अनि त्यस्तै अनि लोकदोहोरीमा जो मोडलहरू हुनुहुन्छ सबै मोडलहरूको गरिरहन्थेँ। यस्तो कहिले बनाउला म भन्ने सोच धेरै पहिलेदेखि एउटा थियो। जस पछाडिको समयमा जस एमजीहरूले एउटा सहारा दिनुभयो, त्यस कारणले म भित्रिन पाएँ यो क्षेत्रमा।
उहाँको पूर्वेली गीतमा पनि हुनुहुन्छ यहाँ है।
हजुर हजुर
अत्यन्त चर्चित गीत थियो पूर्वेली गीत, टिकापुन र उहाँले स्वरबद्ध गर्नुभएको थियो।
हजुर।
सोही गीतमा पनि देखिनुहुन्थ्यो। नायक बन्ने इच्छा भएन? तपाईँ त म्युजिक भिडियोमा असाध्यै राम्रो नायक जस्तै देखिनुहुन्छ। हुन त सबैजना नायकै हुनुहुन्छ एक्टिङ गर्नेहरू, होइन?
नायक त हुनु रहरै थियो। अब त्यही हो, अब कुनै कमीहरू, अब एउटा आर्थिकको प्रब्लम पनि छ, अब त्यस्तो अफरहरू आएको छैन। पछि त्यस्तो त्यो एउटा जे होस् ठुलो पर्दाको फिल्म भनेर एउटा ध्रुव पुन्जीले डाइरेक्सन गर्नुभएको एउटा ढुकुटी भन्ने फिल्ममा झरनासँग हल्का एउटा 4-5 सिनको एउटा अभिनय गर्ने मौका पाएको छु ठुलो पर्दाको। त्यसपछि अरू अब उहाँहरूकै अब चिनेका साथीहरू जो हुनुहुन्छ, दाजुहरू जो हुनुहुन्छ, उहाँले रिक्वेस्ट गर्ने मौका पायो भने अवश्य गर्ने रहर छ।
त्यसरी यो फिल्ममा गरिहालौँ भनेर चाहिँ आएको छैन।
हजुर,
एउटा फिल्ममा केही रोल भए पनि निभाउनु भएको छ चलिसकेका हिरोइनहरूसँग, होइन?
निभाइसकेको छु। हजुर,
अनि पछिल्लो समयमा लय शब्द पनि बनाउनु भएको छ,
लय शब्द नै गरिरहेको छु। जो एउटा मौसमजीले केही समय पहिला गाउनुभएको छ एउटा शिखर छुनेछ भन्ने गीत, र अहिले फेरि मौसमजीकै एउटा स्टुडियोमा रेकर्ड भएको छ। यसको 2-4 दिनमा भिडियो हुने कुरो भइरहेछ। एउटा दुई आँखाको नानी भन्ने एउटा शब्द लेखेको छु।
यहाँले नै शब्द लेख्नु भएको छ।
हजुर, शब्द लय मैले सिर्जना गरेको छु। मौसमजी र हाम्रो विष्णु परियार भन्ने एउटा बहिनी हुनुहुन्छ नयाँ, उहाँले गाउनुभएको छ।
यो शब्द अहिले पछि फुरेको हो कि पहिलादेखि नै फुरिरहेको थियो शब्द?
केही समय अगाडि नै यस्तो किसिमको एउटा गीत बनाउँछु भन्ने किसिमले नै एउटा फुराएर पहिला एउटा भिडियो कन्सेप्ट जस्तो सोचेर मैले एउटा शब्द बनाएर लय सिर्जना गरेर रेकर्ड पनि गरिसकेको छु। मिक्सिङको तयारीमा छ। अब केही समयपछि छिट्टै बजारमा आउँछ।
यो भनिन्छ नि, गीतकारहरू भन्ने गर्नुहुन्छ, सर्जकहरू भन्ने गर्नुहुन्छ, गीत चाहिँ यसरी फुर्यो, यस्तो बेलादेखि चाहिँ फुर्यो भन्नुहुन्छ नि त।
हजुर।
यो पछि म्युजिक भिडियोहरू यहाँले देखिसकेपछि, म्युजिक भिडियोको चाहिँ अनुमान लगाइसकेपछि बल्ल लेख्न थाल्नुभयो, पहिला लेख्नुहुन्थेन?
हजुर हजुर, मैले हजुर पहिला लेख्दिन्थेँ। मैले सुरुमा यो क्षेत्रमा म इन्ट्री नहुँदासम्म मैले गीतहरू त लेखिदिन्थेँ, एउटा मोडलै बनाऊँ भन्ने सोचमा आएको थिएँ। जब यहाँ आइसकेपछि जस केही कुराहरू सिक्यो, डाइरेक्सन पनि गरेको छु, 8-10 वटा गीतमा डाइरेक्सन पनि गर्ने एउटा मौका मिलेको छ, गरेको छु।
हो, पछि हाम्रो बसन्तजीले गाउनुभएको गीतमा डाइरेक्सन गर्नुभएको छ यहाँले।
जे होस् हजुर, जो शिला केसेट सेन्टरबाटै गइरहेछ बजारमा, यो मैले डाइरेक्सन गरेको गीत हो। यस्तै गीतहरू 10-12 वटा गीतहरूमा डाइरेक्सन गरेको छु।
त्यसो भए त तपाईँलाई डाइरेक्टर पनि त भन्नु पर्यो, निर्देशक पनि भन्नु पर्यो।
जे होस् एउटा अभावले, आर्थिक अभावले एउटा सिक्ने मौका आफूले आफ्नै गीत भएको कारणले, आफ्नै साथीभाइको गीत भएको कारणले एउटा कस्तो हुँदो रहेछ यो डाइरेक्सनको एउटा अनुभव गर्छु भन्ने किसिमले गरेको। खासै म डाइरेक्टर भन्न चाहिँ नमिल्ला।
हो, कलाकार भन्छु है त।
हजुर,
हुन्छ, कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। हामी माझ कलाकार हुनुहुन्छ आजको बसाइमा दिलीप रेग्मी हुनुहुन्छ। शुभ बिहानीको टी टाइममा हामी छौँ। हामीसँग आजको बसाइमा कलाकार दिलीप रेग्मी हुनुहुन्छ। दिलीपजी, फेरि स्वागत छ यहाँलाई।
धन्यवाद। हजुर।
कलाकार बन्न काठमाडौँ आइयो, कलाकारिताको धुनमै कहिलेकाहीँ डाइरेक्सन पनि गरियो, गीत सङ्गीततर्फ पनि कोरियो होइन, लोकदोहोरी गीतहरू।
हजुर हजुर।
अब फेरि अहिले किन के पनि देखिएन, निरन्तर रूपमा लागि पर्न पनि गाह्रै भयो भनेर चाहिँ विदेशतिर लाग्नु भएको हो?
जस सोचेँ मैले वहाँ विदेशमा बसेर पनि मेरो एउटा संस्था छ प्रवासी नेपाली साङ्गीतिक परिवार। जे होस् म यो क्षेत्रमा आउनुभन्दा पहिला म विदेशमै बसेको मान्छे हो। त्यहीँ बसेर एउटा नेपाली संस्कृति, नेपाली जो गीत सङ्गीतलाई पनि एउटा प्राथमिकता दिएको हामीहरूले नै हो। एउटा प्रवासी नेपाली साङ्गीतिक परिवार भन्ने एउटा संस्था खुलाएर दोहा कतारमा त्यहाँ कलाकार भित्राउने जमर्को गरिरहेका थियौँ त्यति बेला।
दुवा कतारमा
त्यसपछि वहीँबाट उस संस्थाले नै मलाई एउटा तपाईँ नेपालमै गएर केही गर्नुपर्छ भनेर मैले एउटा यहाँ आइसकेपछि एउटा झझलको डिजिटल म्युजिक कम्पनी खोलेर हाम्रो एउटा संस्थाको नामबाटै एउटा कम्पनी खोलियो, एउटा झझलको गेस्ट हाउस पनि खोलियो, त्यहाँसम्म सक्सेस भयो, गीतहरू पनि निकालियो। समयअनुसार अब त्यस्तै कतिपय कुराहरूमा गल्ती भयो होला सायद, साथीहरू सेयरिङको कामहरू हो। अब त्यस्तै किसिमले गर्दाखेरि फेरि एकचोटि संस्थाले मलाई दुवा कतारमा तपाईँ आउनु पर्यो, अब यहाँ आएर फेरि तपाईँ नेपालमा गएर धेरै कामहरू गरिसक्नुभएको छ, तपाईँलाई अनुभव छ, हजुर गीत सङ्गीत क्षेत्रमा अनुभव गरिसक्नु भएको छ, त्यस कारणले तपाईँ यहाँ आउनुपर्छ, यहाँ बसेर हाम्रो माझबाट काम गर्नुपर्छ भन्नुपर्छ।
गीत सङ्गीतको क्षेत्रमा
त्यस कारणले म एउटा आजाद भिसा, एउटा फ्रिडम भिसामा म जाँदैछु।
विदेशको बसाइ थियो, विदेशबाट गाउँबाट सहर आउँदाखेरिको नि एउटा इच्छा थियो कलाकार बनाऊ भन्ने, आउनुभयो, धेरै वर्ष भयो मलाई लाग्छ, धेरै त भएको छैन, केही वर्ष भयो यहाँ गीत सङ्गीतकै क्षेत्रमा मोडलिङमा हुनुहुन्छ, निर्देशनमा पनि हात हालिसक्नु भएको छ भने शब्द पनि कोर्नुहुन्छ, लय पनि बनाउनुहुन्छ, के रहेछ त यहाँ?
हजुर हजुर। जे होस् यो फिल्ड एउटा रमाइलो एकदम राम्रो, तर किनकि कतिपय जस पहिलाको एउटा माहौल, गीत सङ्गीतको पहिलाको माहौल र अहिलेको माहौलमा धेरै डिफ्रेन्स पाएँ। यहाँ सिधा मान्छेले सिधा भएर काम गर्नलाई गाह्रो छ यो क्षेत्रमा है। त्यस कारणले ठिकै छ, आफूले एउटा आफ्नो संस्कृति हो, आफूले जुन हिजो गर्दै आउनुभएको पुर्खाले एउटा बनाएका गीतहरू जो छन् लोकदोहोरी गीतहरू, अहिले प्याटर्नहरू चेन्ज भइरहेका छन् लोकदोहोरी गीतहरूका। जे होस् मलाई त लोकदोहोरी भनेपछि एकदम धेरै मनपर्ने, त्यस कारणले म लोकदोहोरी क्षेत्रमा जस पस्ने मौका पाएँ। तर पनि आइसकेपछि केही कुराहरू केही कामहरू गर्ने मौका पाइयो।
दिलीपजी, यहाँले अघि भन्नुभयो सोझा साझा चाहिँ सोझो एउटा मान्छेलाई चाहिँ यो फिल्डमा टिक्न गाह्रो रहेछ भन्नुभयो, बाङ्गाले चाहिँ के गर्छन्?
बाङ्गाले यही गर्छन् भन्ने त कुरो भएन, बाङ्गाले जसो पनि गर्न सक्दो रहेछन्
होइन, यहाँले भन्नुभयो आफूले आफूलाई सोझोमा चाहिँ एउटा चाहिँ दिलीप बनाउनु भयो भनेदेखि होइन, उहाँले चाहिँ के गर्नु हुँदो रहेछ?
होइन।
कि डाइरेक्टरहरूको चाकडी गर्नुपर्ने हो कि गीत सङ्गीत जसले रेकर्ड धेरै गराउनुहुन्छ उहाँहरूको पछि लाग्नुपर्ने हो कि केही न केही त देख्नुभयो होला नि,
बाङ्गा मान्छेहरूले तपाईँको चाहिँ गरिरहन् यो क्षेत्रमा पनि धेरै जसो मान्छेहरू अब सिधा किसिमले कसैलाई चाहिँ एउटा नयाँ कलाकार जब एउटा इन्ट्री हुन्छ यो क्षेत्रमा, उसलाई कसरी हुन्छ फकाइ फुलाइ लगाएर सायद उसलाई घरको एउटा जग्गा बेच्नेसम्म पनि पुऱ्याएका छन् यो क्षेत्रमा, देखिरहेको छु मैले कतिपय साथीहरूको होइन।
त्यो पनि देखिसक्नु भएको छ।
यस क्षेत्रमा सिधा किसिमले काम गर्नलाई र एउटा पैसा नभइकन काम गर्नलाई एकदम गाह्रो छ, गाह्रो अवस्था। एउटा सिधा मात्रै नभइकन एउटा पैसाको पनि अभाव छ यो क्षेत्रमा,
लगानी गरेर चाहिँ अभिनय गर्नेहरूको सङ्ख्या बढ्यो भन्न खोज्नुभयो।
सङ्ख्या पनि बढ्यो, अभिनय गर्ने मान्छेहरूको पनि सङ्ख्या बढ्यो। अनि तपाईँ हेर्दै देख्न सक्नुहुन्छ पहिलाको बजार र अहिलेको बजारमा अहिले जस्तै जस्तो मान्छेले पनि भिडियो गर्न सक्ने क्षेत्र बन्यो, जस्तो मान्छेले गायक बन्न सक्ने क्षेत्र बन्यो। त्यस कारणले म पनि एउटा, मैले अझै पनि भन्दिनँ कि म मोडलै हुँ भनेर मलाई भन्न अझै पनि अप्ठ्यारो छ। मैले कतिपय अझै कमी छ ममा केही कलाहरू होइन, मैले गर्न सिक्नुपर्ने कुराहरू धेरै छन्। अझै पनि म पर्फेक्ट मोडल बनिसकेको छैन जस्तो लाग्छ मलाई। त्यस कारणले जसो गरे पनि हुँदो रहेछ भन्ने किसिमको एउटा फिलिङ्समा आएर मैले डाइरेक्सन पनि गरेँ, गीतहरू पनि लेखेँ, लय सिर्जना पनि गरेँ होइन। सबैले गर्नुभएको छ, म पनि गर्छु त भनेर त्यही किसिमले एउटा पार्ट सिकाएर मैले जे होस् 8-10 वटा गीतहरूमा डाइरेक्सन, 12-15 वटा गीतमा
भनेपछि जे गर्दा नि हुँदो रहेछ, जस्तो त गरिरहेको छ, मैले गर्दाखेरि के नै फरक पर्ला र भनेर पनि डाइरेक्सन गरिदिनु भयो 10-12 वटा गीतमा।
त्यस्तै किसिमले गरेँ। तर डाइरेक्सन गरेँ, मलाई अप्ठ्यारो लाग्यो, के भन्ला मान्छेहरूले, खै यसले डाइरेक्सन गरेको रहेछ, कसैले दिलीप रेग्मी त अहिले डाइरेक्सन पनि बनेको रहेछ भन्ने, कसैले हच्चाएर भन्ने हो कि भन्ने पनि त्यस्तो मनमा खेल खेल उयोहरू हुने। तर पनि जस अनुभव पाएँ, डाइरेक्सन गर्न सकिँदो रहेछ, केही कुराहरू सिक्न अझै बाँकी छ। भोलिका दिनमा एउटा सिक्ने मौका पाएँ भने राम्रोसँग एउटा डाइरेक्टर बन्छु भन्ने सोच पनि छ।
मैले हेपेको भनेर तपाईँले नलिनुहोला होइन।
हजुर,
तपाईँले भन्नुभयो कि म अझै पनि आलाकाचा छु मोडलिङको क्षेत्रमा पनि भन्नुभयो, तर डाइरेक्सन गर्दाखेरि ती मोडलहरूलाई चाहिँ कसरी एक्टिङ गराउनु भयो त?
एक्टिङ
पर्फेक्टली गराउन सक्नुभयो त?
जे नेपालमा चलिरहेको जुन भिडियोहरू अरूको लेखी जस्तो चलिरहेको छ त्यो अनुसारले चाहिँ गराइयो, सिकाउन सकियो, यस्तो गर्नुहोस् उस्तो गर्नुहोस् भनेर एउटा त्यस्तो राम्रै गराइयो।
राम्रै गराइयो है। कार्यक्रमको अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ?
मलाई यहाँसम्म बोलाएर दुई चार शब्द राख्न मौका दिनुभयो अनि यहाँ यो टी टाइम युनिटीलाई र हजुरलाई पनि धेरै धेरै धन्यवाद। र टेलिभिजन हेरेर बस्नुहुने आम दर्शकबिनहरूलाई म दिलीप रेग्मीको तर्फदेखि हृदयदेखि नमस्कार टक्राउन चाहन्छु। र गीतहरू भर्खरै बजारहरूमा आइरहेको छन्, नयाँ गीतहरूलाई पनि माया गरिदिनु होला र कुनै गल्ती कमजोरी भएकोमा गल्तीहरूलाई औँल्याइदिनु होला, यही नै भन्न चाहन्छु।
हस् हस् दिलीपजी, धन्यवाद।
हस् त, धन्यवाद। हस् त।
शुभ बिहानीको टी टाइममा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो कलाकार दिलीप रेग्मी हुनुहुन्थ्यो। उहाँसँगको भलाकुसारीसँगै आजको बसाइ यति नै। भोलि फेरि एकजना नयाँ अतिथिको साथमा नयाँ बिहानी लिएर आउनेछु टी टाइम मार्फत। आजलाई भने आज्ञा दिनुहोला, बाँकी पल यहाँहरूको शुभ रहन्। नमस्कार।
के तपाईँ गायक बन्न चाहनुहुन्छ, मोडलिङ गर्न चाहनुहुन्छ, म्युजिक भिडियो निर्माण गर्न चाहनुहुन्छ, स्तरीय गीत सङ्गीतको म्युजिक एरेन्ज गर्न चाहनुहुन्छ भने तपाईँले सम्झनुहोस् टी टाइम म्युजिकलाई। याद रहोस्, टी टाइम म्युजिक र शिला क्यासेट सेन्टरले धेरै कलाकारहरू उत्पादन गरिसकेको छ र तपाईँ पनि एउटा स्तरीय कलाकार, राष्ट्रिय स्तरको ख्याति प्राप्त कलाकार बन्न चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस् टी टाइम म्युजिक प्राली। सम्पर्कको निमित्त 9851065390।